24 भदौको जेनजी विद्रोहदेखि उदाएका सुदन गुरुङले बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा तेस्रो वरीयतामा रहने गरी शक्तिशाली गृह मन्त्रालय पाएको जिम्मेवारी पाएका छन्। मन्त्रीमण्डलमा प्रधानमन्त्री बालेन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेपछि गुरुङलाई तेस्रो वरीयता दिएको हो। हामी नेपालका संयोजक गुरुङ जेनजी विद्रोहमा पानी बाँडेदेखि चर्चामा आएका थिए। 21 फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनमा उनी रासोपाबाट गोर्खा 1मा चुनाव जितेका हुन्। बालेन्द्र निकट भएका उनै सुदनलाई यस पटक अप्रत्याशित रूपमा शक्तिशाली गृह मन्त्रालय दिएको हो। गृह मन्त्रालयमा डीपी अर्यालदेखि लिएर सुनिल लम्सालसम्मको चर्चा थियो, तर 38 वर्षीय सुदनले यो शक्तिशाली मन्त्रालय आफ्नो पोल्टामा पारेका हुन्। उनी गोर्खाको चुम नुब्री गाउँपालिका 3 सिद्रीवास स्थित पाङसिङ गाउँका हुन्। उनको परिवार पनि राजनैतिक पृष्ठभूमिकै हो। उनका बुबा दिलबहादुर गुरुङ तत्कालीन माओवादीमा आबद्ध थिए भने समाजसेवामा समेत सक्रिय थिए। सुदनले हामी नेपालका संस्थापक अध्यक्ष भएर सामाजिक क्षेत्रमा काम गरेका थिए। 2072 सालको भुइँचालोका बेला उनले राहत तथा उद्धार क्षेत्रमा काम गरेका थिए। भदौ 23 को जेनजी आन्दोलनका क्रममा पनि सुदन सहभागी थिए। त्यसपछि उनको नाम चर्चामा आएको थियो। उनले त्यस बेला आफूले पानी बाँड्ने, ब्यानरहरू बनाउने र एम्बुलेन्स व्यवस्थापनको काम गरेको बताएका थिए। जेनजी आन्दोलनपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार नबन्नुन्जेलसम्म सुदनले समन्वयकारी भूमिका खेलेका थिए। उनले पटक पटक राष्ट्रपति कार्यालय पुगेर छिट्टै प्रधानमन्त्री नियुक्ति गर्न भनेका थिए। प्रधानमन्त्री बनेपछि सुशीला कार्कीले सुदनलाई जेठो छोरा समेत भनेकी थिइन्। सुदन 2044 साल असार 25 गते जन्मिएका हुन्। उनी प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने समयकै बेला रासोपामा सक्रिय भएका थिए। त्यसअघि रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहबीच संवाद गराउने भूमिकामा उनी पनि सक्रिय थिए। ललितपुर स्थित कुमारबेनको घरमा रवि र बालेनलाई छलफलमा राखेर गुरुङले कुरा नमिल्दासम्म बाहिर निस्कन नदिन आफू सेन्ट्री बसेको समेत भनेका थिए। पछि तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङ र उनी निकट दल उज्यालो नेपाललाई रासोपामा समाहित गराउने भूमिकामा पनि सुदनको सक्रिय भूमिका थियो। यद्यपि कुलमान रासोपामा बसेनन्, उज्यालो नेपाल पार्टीका अध्यक्ष बनेर चुनाव लडे। सुदनले आफू प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि सेवा सुविधा नलिने बताएका थिए। रासोपाले राखेको अभिमुखीकरणमा सहभागी भएका बेला उनले सेवा सुविधा नलिने बताएका हुन्। म त तलब खान्न नि, किन तलब खानु र नखाने, किन तलब खान जरुरी छ र, सक्षम छौँ, उनले भनेका थिए। चुनावी प्रचार गर्दा सुदनले गोर्खाका कतिपय ठाउँहरूमा बोल्ने क्रममा आफू गृहमन्त्री बन्ने समेत बताएका थिए। गृहमन्त्री हुने शर्तमा आफू रासोपाको घन्टी चिन्हमा चुनाव लडेको उनको जिकिर थियो। यससँगै जेनजी आन्दोलनमा आन्दोलनकारीको नेतृत्व गरेका सुदनले अब सुरक्षा फौजको कमान्ड गर्नेछन्। गृहमन्त्री मातहत नेपाल प्रहरी र सशस्त्र प्रहरी रहन्छन्। सुरुमा आन्दोलनमा पानी बाँड्न मात्रै पुगेको बताएका सुदन आन्दोलनको समापनतिर जेनजी आन्दोलनकै कमान्डरका रूपमा स्थापित भइसकेका थिए। आन्दोलन रोकेर सेनासँग वार्ता गर्नेदेखि तत्काल प्रधानमन्त्री चुन्ने प्रक्रियामा सुदन निर्णायक भूमिकामा थिए। प्रधान सेनापति अशोक राज सिग्देलसँग जेनजी आन्दोलन पछिको चुनावी सरकार गठनमा उनी नै निर्णायक वार्ता गरिरहेका थिए। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने चरणमा पनि उनी राष्ट्रपति रामचन्द्र पौडेलसँगै जेनजीहरूको तर्फबाट वार्तामा सहभागी थिए। संसद विघटनदेखि कार्की नेतृत्वको सरकार गठनमा समेत सुदनले आन्दोलनकारीको अगुवाको भूमिका निभाएका थिए। तर कार्कीले ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाएपछि उनले सार्वजनिक रूपमै असन्तुष्टि पनि जनाएका थिए। तर अर्याल सहितकै सरकारले चुनावी तयारी अगाडि बढायो। यता सुदन भने चुनाव लड्ने नलड्ने भन्ने विषयमा अन्यलमै देखिन्थे। कतिपय बेला उनले आफू चुनावमा नजाने र देशलाई एउटा ट्र्याकमा ल्याएर आफू सामाजिक कामको पुरानै भूमिकामा फर्किने बताएका थिए। सुदन हामी नेपाल संस्थाका अध्यक्ष पनि हुन्। दलहरूले समानुपातिको सूची बुझाइसक्दा पनि सुदन चुनाव लड्ने वा नलड्ने भन्नेमा निश्चित भइसकेका थिएनन्। जतिबेला बालेन, रवि र कुलमान छुट्टा छुट्टै तयारीमा थिए। तर यसबीचमा सुदन भने बालेन र रवि र कुलमानलाई मिलाउन सक्रिय भूमिका निर्वाह गरिरहेका थिए। सुदन समेतको पहलमा अन्ततः बालेन र रवि बीच एकता भयो। बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता र भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिए। त्यसपछि पनि सुदन रोकिएनन्। कुलमान घिसिङ उज्यालो नेपाल पार्टी बनाएर छुट्टै चुनावमा जाने तयारीमा थिए, तर कुलमानलाई पनि रासोपामै ल्याउन सुदनले भूमिका खेलेका थिए।
सुदन सहितको टिमले जबरजस्ती लगेका भनिएका कुलमान त्यहाँबाट केही दिनमै अलग भए। कुलमान अलग भए पनि सुदन भने बालेनसँगै रासोपामा प्रवेश गरे। उनीहरूसँगै रासोपाको केन्द्रीय पार्टी कार्यालयमा पुगेका थिए। त्यसपछि सुदन गोर्खा 1बाट र बालेन झापा 5बाट चुनावी गतिविधिमा लागेका थिए। उनी निर्वाचित भएसँगै कुनै न कुनै मन्त्रालयको जिम्मेवारी पाउने चर्चा पनि भएको थियो, तर अन्तिम दिनसम्म पनि गृह मन्त्रालय नै पाउलान् भन्ने चाहिँ धेरैले आंकलन गरेका थिएनन्। तर बालेनको रोजाइमा पर्दै उनले आफ्नो रोजाइकै मन्त्रालय पाए। 2072 सालको भूकम्पपछि सामाजिक अभियन्ताको रूपमा स्थापित भएका सुदन भदौको जेनजी आन्दोलनबाट नेतृत्वमा स्थापित भएका हुन्। सुरुमा नेतृत्वविहीन भनिएको आन्दोलनको समापन र त्यसपछिका गतिविधिमा उनी नै नेतृत्वमा देखिए। सुदनलाई जेनजी आन्दोलन हाइज्याक गरेको आरोप समेत छ। तर अब उनै सुदनको काँधमा जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई कारवाही गर्ने जिम्मेवारी आएको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, आइजिपी चन्द्रकुबेर खापुङ, दुवै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, एआइजी डीआइजीहरूलाई पनि कारवाही सिफारिस गरेको छ। जुन प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी अब बालेन सरकारमा मुख्य भूमिका सुदनकै हुनेछ।